जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, भक्तवृन्द, शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म श्रीधाम वृन्दावनबाट मदन मोहन शरण 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। र 2082 सालको थोरै चर्चा मैले यहाँ गर्दैछु। के कस्ता परिस्थितिहरू आउँछन् भन्ने चाहिँ थोरै एकदम सिम्पल भाषामा लेखेको छु, व्याख्या गरेको छु, यो हेर्नु होला तपाईँहरूले है त। राधेश्याम।
नेताहरूले के भन्नुभएको छ भन्दाखेरि राजा आउने सम्भावना एकदम कम छ। यो सम्झिनु भनेको अर्को जन्म फेरि प्राप्त गर्दा पनि प्राप्त नहुने चिज राजा आउँदैनन् भनेर विभिन्न आलोचना गर्नुभएको छ। म यो आलोचनातिर जान्न। जस्तै वाक्य बसेर मान्छेको मृत्यु हुन लाग्दाखेरि हैन मान्छेहरू बाँचेका छन्, 9-10 वर्ष बाँचेका छन्, देखेको पनि छु। मरिसकेको घिटघिटी बसिसकेको व्यक्ति त 9-10 वर्ष बाँचेको देखेको छु। मृत्यु भयो भनेर डाक्टरले घर फर्काइदिएको मान्छे पुनः फेरि जीवित भएको पनि मैले देखेको छु है। भने मृत्यु भएर घाटमा पुर्याएर चितामाथि राख्दाखेरि आगो लगाउँदाखेरि उठेर निक्लेको भन्ने समाचारहरू मैले धेरै सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएको छ होला। अरू अन्य धेरै उदाहरणहरू तपाईँहरूले सुन्नुभएको छ होला यस्तो खालको है। त्यसैले गर्दा असम्भव भन्ने चाहिँ छैन। देवगुरु बृहस्पति यहाँ छन् है, यो भनेको एकदम राम्रो पक्ष हो। अझै यहाँ पुग्दा झन् सक्रिय हुन्छन्, बहुतै राम्रो छ हैन। यहाँ अब यहाँ पनि पुग्दाखेरि राम्रो छ। त्यसैले गर्दाखेरि यो तिनटै पक्षमा 82 र 83 सालमा अत्यधिक राम्रो छ। यो 82 सालकै तपाईँको 12 गतेबाट वैशाखको एकदम राम्रो छ। त्यसैले यो आउँदैनन्, आउन सक्दैनन् भन्नु चाहिँ यो धेरै गाह्रो चिज हो। त्यसैले समयले फर्काउँछ। हिजो राजाको नाममा विभिन्न नारा जुलुस लाउँदाखेरि त्यही मान्छेले लगाएका थिए होइन, विभिन्न थोक भनेर भने आज तिनी नै मान्छेले फेरि राजा चाहियो भनेर भनेका छन्। भनेको समयको खेलो सबैलाई उच्चमा पुर्याउने पनि निचमा झार्नु पनि होइन। त्यसैले आउँछन् आउँदैनन् भन्न सकिँदैन। राजाको चिन्ह मैले 3-4 ठाउँबाट प्राप्त गरेको छु। यो हो कि होइन भन्ने कुरा चाहिँ अझै कन्फर्म भएको छैन होइन। कन्फर्म भएपछि म फेरि भिडियो बनाउन सामान्य यसरी नै बुझाउने तरिकाले है। तर राजा फर्किन्नन् भन्नु चाहिँ सकिँदैन। तर राजाको योग चाहिँ राम्रो बनेको छ है। फेरि 82 सालमा पनि राम्रो बनेको छ र 83 सालमा पनि राम्रो बनेको छ, धेरै राम्रो छ है त। जय जय श्री राधेश्याम। यो हजुरले देखिरहनु भएको छ नि लग्न कुण्डली हैन, लाई चिना पनि भनिन्छ। यो भनेको 2082 सालको वैशाख महिनाको 1 गतेको चिना हो र मैले सबै ग्रहहरू प्लेसमेन्ट गरिसकेको छु, यथा यथा स्थानमा राखिसकेको छु। जस्तै हेर्नु, वैशाख भन्ने बित्तिकै 1 आउँछ लग्नमा हैन, जेठ, असार, श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्र है। त्यसरी नै यो पनि राशि हुन्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, 12वटा हुन्छ है। यो चाहिँ अर्को के हो, यो चाहिँ कुन महिनाको जन्म हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ वैशाख महिनाको जन्म हो। सूर्य जहाँ बस्यो त्यो महिना हुन्छ। मैले ज्योतिष पढाउँदा पनि यो कुराहरू जानकारी गराएको थिएँ र आज पनि म यहाँ अहिले जानकारी गराउँदैछु। त्यस कारणले गर्दा है यो कहिलेको रहेछ, वैशाखको रहेछ, थाहा पाइयो नि वैशाखको। अब 2082 सालमा के कस्ता परिस्थितिहरू आउँछन्, सूक्ष्ममा चाहिँ म महिनै पछिको अथवा हप्तै पछिको बनाउला, तर यो चाहिँ म टोटल्ली हिसाबमा जान्छु। अब महिनै पछिको बनाउन अनि त्यसपछि साप्ताहिक हिसाबले बनाउनलाई धेरै मैले प्र्याक्टिस गर्नुपर्छ, धेरै कुराहरू मैले उतार्नुपर्छ है, र मात्र फलादेश गर्न सक्छु। त्यो कुरा अहिले नै ट्याक्क गर्न सकिँदैन, किनकि हिसाब नगरिकन कुनै कुरा पनि बोल्न हुँदैन। शास्त्र विपरीत बोल्यो भने के हुन्छ, सस्तो व्यथाले के हुन्छ भन्छन् नि, पखाला लाग्छ भने जस्तै हो। शास्त्र विपरीत केही कुरा पनि हामीले गर्न हुँदैन।
किनकि हामीले आफ्नो जो विद्या छ त्यो विद्यालाई मात्र उपयोगमा ल्याउनुपर्छ हैन। त्यसैले अब हामी 2082 सालको कुरामा जाउँ ल। हेर्नुहोस्, मैले यहाँ तपाईले यहाँ माथि नदेख्नु होला, मैले लेखेको छु यहाँ वैशाख 31 गते देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्छन्, वृषभ राशिबाट मिथुन राशिमा प्रवेश गर्छन्। यो मैले माथि लेखेको छु हैन। यो तपाईलाई म थोरै उचालेर पनि देखाउँछु है त। ल, यहाँ लेखेको छु, हेर्नु होला है। अलिकति नदेखेला केही फरक छैन, तर यहाँ बोलेको त सुन्नुहुन्छ नि, मैले बोलेको होइन भइगयो। वैशाखको 31 गते देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्छन्, बुझ्दै हुनुहुन्छ। यो कुरा अगाडि नै जानकारी दिउँ भन्दैछु। त्यसैले जेठको 4 गते राहु ग्रह चाहिँ एकादश भावमा आइपुग्छन्, यानि कि कुम्भ राशिमा आउँछन्, बुझ्नुभयो। र केतु चाहिँ सिंह राशिमा प्रवेश गर्नेछन्। त्यसरी नै कार्तिक महिनाको 2 गते देवगुरु बृहस्पति फेरि देवगुरु बृहस्पति यसबाट मिथुन राशिबाट कर्कट राशिमा प्रस्थान गर्नेछन्, आउनेछन्। र फेरि मङ्सिरको 20 गते देवगुरु बृहस्पति फेरि मिथुन राशिमै जानेछन्। यो कुरा तपाईलाई जानकारी गराएँ। अब यो कुराहरू सूक्ष्म कुराहरूलाई यो भित्र निकाल्नुपर्छ हैन। यो चाहिँ पात्रमा दिएको हुन्छन्। यो कुरा तपाईलाई मैले उल्लेखित गराएँ है। अब म जाउँ सर्वप्रथम 2082 सालको कुनै पनि चिजलाई विश्लेषण गर्नुभन्दा अगाडि त्यो सालको संवत्सरको नाम के हो? 2082 सालको संवत्सरको नाम हो सिद्धार्थी नाम संवत्सर। सिद्धार्थी भनेको के हो भनेर भन्नुहुन्छ भने सिद्धार्थी भनेको चाहिँ तपाईको पूर्ण सिद्ध, सिद्ध भयो भनेर भनिन्छ नि। भात सिद्ध भयो भनेको पाको, पूर्ण भयो है। धृति भनेको चाहिँ तपाईको दृढता, सिद्ध भइसकेर पूर्ण भइसकेर दृढता लिने। कुनै पनि क्षेत्रमा कुनै पनि व्यक्ति लाग्दै हुनुहुन्छ भने सिद्ध भएर आफैले ह्यान्डल गर्ने, बुझ्नुभयो? सिद्धार्थी भनेको बुझ्नुभयो नि अहिले चाहिँ सिद्ध यानि कि पूर्ण दृढता है। अब म जान्छु। अब यो सालको सर्वप्रथम फेरि हामीले हेर्नुपर्छ कुन कुन ग्रहले राम्रो रोल खेलेका छन् त भन्दाखेरि यो सालको राजा भनेको को हो? राजा, राजा भनेको सूर्य, सु भनेको सूर्य, मन्त्री, मन्त्री चन्द्रमा है। मन्त्री के भए? चन्द्रमा भए। सूर्य र चन्द्रमाको रोल ज्यादा रहेछ यस सालमा। सूर्य भनेको तेज है, सूर्यको किरणले सबैलाई ध्वस्त बनाउँछ, हो कि होइन? सूर्यको किरण बिना मान्छे बाँच्न सकिँदैन है। सूर्य र मन्त्री भनेको चन्द्रमा, चन्द्रमा भनेको शीतलता प्रदान गर्ने है, शीतलता दिने भनेको सूर्य र चन्द्रमा नै राजा र मन्त्री भएको कारणले गर्दाखेरि सूर्यले उग्र रूप पनि दिने भयो र चन्द्रमाले शीतलता पनि दिने भयो। यसको पक्ष भनेको दुईटै आउँछ। भनेको सूर्य के आएको छ भन्दाखेरि पहिलोमा आएको छ। सूर्य केमा आएको छ? राजाको भूमिकामा आएको छ। त्यसैले गर्दाखेरि उत्तरायणसम्म सूर्यले उग्र रूप लिनेछ, सूर्यको पावर ज्यादा हुनेछ। अनि यो चाहिँ कहिलेसम्म पर्छ भन्नुहुन्छ भने लगभग श्रावणसम्म पर्छ उत्तरायण है। त्यसपछि के आउँछ? दक्षिणायन आउँछ। अब हामीले जाउँ भनेको श्रावणसम्मको स्थिति सूर्यको जस्तो किरण ज्यादा बल्ने भयो है। त्यसले गर्दाखेरि सूर्य भनेको कुन क्षेत्र हो भन्नुहुन्छ भने राजनीतिक क्षेत्र। राजनीतिक क्षेत्रमा श्रावण महिनाभरि परिवर्तनको संकेत देखायो। कसले? राजा ग्रहले। कहाँ गएर बसेको छ? लग्नमै गएर बसेको छ। बुझ्नुभयो? यसको स्थान भनेको के हो? पञ्चम स्थान। पञ्चम स्थान भनेको के हो? सन्तानको पक्ष भनेको अहिले ह्यान्डल गरेको यानि कि राजनीतिको पक्ष। जस्तै हाम्रो अहिले ह्यान्डल कसले गरेछ? प्रधानमन्त्री केपी शर्मा ओलीजीले। उहाँको चिन्ह पनि मैले यता बनाउला एकछिनमा, नभए पनि मलाई याद छ है, म मुख्यबाट पनि तपाईहरुलाई जानकारी दिउँला है। मैले उहाँको चिन्ह विश्लेषण पहिले पनि गरिरहेको थिएँ र दिउँ। यो पञ्चम स्थान, पञ्चम स्थान भनेको सन्तानको, यानि कि जनताहरू के हुने रहेछन्? लग्नसँग के भए? मिलेनन्, उग्र रूप लिए। किन? राजाको पक्षले गर्दा। मैले एकदम सरल तरिकाले सामान्य भावले बुझाउँदैछु है, तपाईहरुलाई बुझ्न सहज होस् भनेर। लग्नको जस्तै पञ्चम भावको अधिपति त्रिकोणको अधिपति लग्नमा गएर बसेको छ, शुभ हो है, शुभ हो, एकदम राम्रो हो। तर सपोर्ट किन गर्दैनन् भन्दाखेरि चाहिँ हाम्रो सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीको चाहिँ कुण्डलीमा जस्तै फर इक्जाम्पल यो उहाँको चिन्ह भयो, यहाँ अलिक नदेखिँदो रहेछ, ठिकै छ, नदेखिए पनि केही फरक परेन, म बनाउँदै जान्छु। उहाँको चाहिँ भाग्य स्थानमा है, भाग्य स्थानमा सूर्य बुध र राहुको कम्बिनेसन छ। केपी शर्मा ओलीजीको चाहिँ कुण्डलीमा भाग्य स्थानमा नवम भावमा गएर सूर्य र राहुको युति भएर ग्रहण योग बनाएको छ। त्यसैले गर्दाखेरि यो ग्रहण योगले उहाँलाई राम्रो गरेन। कहिलेबाट? अब यो वैशाख ठ्याक्क लागेदेखि नै नराम्रो गराइदियो, किनकि उहाँको चिनामा नराम्रो छ हैन, त्यही भएको कारणले गर्दा उहाँलाई नराम्रो गरिदियो र उहाँको एकादश भावमा आएर बस्दियो। उहाँको केपी शर्मा ओलीजीको चाहिँ एकादश भावमा आएर सूर्य बस्यो। त्यसैले गर्दा हलचलको समय हो। यही वैशाखको 12 गते अथवा जेठको 6 गतेपछि परिवर्तनको सम्भव छ है, परिवर्तन हुने खालको योग छ। र मैले उहाँलाई बारम्बार उहाँको निकटको व्यक्तिहरूलाई, राजनीति गर्ने व्यक्तिहरूलाई पनि बारम्बार भनिरहेको पनि छु। र मैले यो युट्युब च्यानलमा चाहिँ धेरै भिडियोहरू हालेको छैन, भर्खर भर्खर स्टार्टिङ हो। तर विशेष भनेको म फेसबुकमा चाहिँ फेसबुक पेजमा चाहिँ ज्यादा सक्रिय पनि छु र त्यहाँ पनि जानकारी दिइरहेको हुन्छु, भविष्यवाणीहरू त्यहाँ धेरै गरिरहेको हुन्छु। र उहाँले अब स्त्रीहरूलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने हुन्छ, आफ्नो पदलाई चाहिँ अरू आफ्नै पार्टीको होस् अथवा स्त्रीलाई बनाउनु पर्ने हुन्छ है। सूर्य उहाँको लागि के छ भन्नुहुन्छ भने दशा पनि नराम्रो चलेको छ है, सङ्कटा दशा चलेको छ योगिनी दशामा भने अर्को शुक्र चलेको छ, शुक्रमा राहु चलेको कारणले गर्दाखेरि उहाँले चाहिँ शुक्र भनेको स्त्रीलाई चाहिँ दियो भने सक्रिय भएर अगाडि बढ्ने होइन भने उहाँलाई गाह्रो र अप्ठ्यारोहरू पर्ने खालको योगहरू बनिरहेको छ। यो कुरा मैले पहिले पनि जानकारी दिएँ। अब जाउँ, सूर्य गएर लग्नमा गएर बसेको छ हैन, सूर्य मजबुत छ हैन, उच्चको भयो र उच्चको भइसकेपछि यो पक्षमा जनताहरू जाग्ने पक्ष छ। सधैँभरि यो वैशाखमा उच्चै हुन्छ नि, त्यो त सबैलाई थाहा भएको छ। तर यहाँ ग्रह गोचरको कुरा गर्दैछु। यहाँ हेर्नुहोस् तपाईँले, शुक्र ग्रह, शुभ ग्रह र देवगुरु ग्रह बृहस्पतिले सूर्यलाई के गरेर बसेको छ? थिचेर राखेको छ। हेर्नुभयो नि, दुईतिर चेपेर राखेको छ। जसरी इन्डिया र चाइनाले नेपाललाई चेपेको जस्तै गरेर यहाँ शुक्र र देवगुरु बृहस्पतिले चेपेर राखेको छ। कसरी चेपेको छ हेर्नु है त। वृषभ राशि भनेको शुक्र हो अधिपति, वृषभ राशिको अधिपति शुक्र हो र मीन राशि, मीन राशिको अधिपति हो देवगुरु बृहस्पति। देवगुरु बृहस्पति वृषभ राशिको घरमा र वृषभ राशिको अधिपति शुक्रको घरमा गएर बसेको कारणले स्थान परिवर्तन राजयोग निर्माण भएको छ है, स्थान परिवर्तन राजयोग निर्माण भएको छ। त्यसैले गर्दाखेरि कहाँको अधिपति स्थानको भन्दाखेरि यो भाग्य स्थानको, त्यसैले गर्दाखेरि यसलाई सङ्कट पर्छ, राजनीतिक क्षेत्रलाई सङ्कटको पक्ष छ, चेन्जिङको पक्ष छ। त्यही भएर मैले बारम्बार भनेको छु यो चेन्जिङको पक्ष हो। तपाईहरुले विचार गर्नुभएको छ कि छैन, यो ज्योतिष पढ्नु भएको छ कि छैन, यसमा थोरै बुझ्ने कुरा म बुझाउँदैछु।
थोरै संकेत गर्दैछु यहाँनिर, यो ग्रहले यस्तो भन्दैछ है भनेर। अब यहाँ हेर्नु, शुक्र ग्रह पनि फेरि यहाँ उच्चको छ है, शुक्र ग्रह उच्चको छ यहाँ, शुक्र ग्रह मीन राशिमा उच्चको। अब यहाँ हेर्नु, चार चारवटा ग्रहहरू शनि, राहु, शुक्र र बुध बसेको छ हेर्नु। अनि त्यही भएको कारणले मैले अस्ति पनि भनेको थिएँ, चैत्र महिनामा चैत्रको अन्तिम महिना, अन्तिम पक्षबाट अथवा तपाईको अन्तिम स्टेजबाट सुनको भाउले डाँडो काट्छ है, सुनको भाउ वृद्धि हुन्छ भन्दाखेरि अहिले नभन्दै टपमा पनि पुगेको छ। अझै यो टपमा पुग्छ। किन पुग्छ? देवगुरु बृहस्पति र शुक्रको कम्बिनेसन के छ? स्थान परिवर्तन राज्य भएको कारणले यसमा वृद्धि हुन्छ अझै। र अब सेयर बजारको क्षेत्रमा पनि यसले राम्रो पक्ष ल्याएको छ। हेर्नु है, यहाँ बुध ग्रह मीन राशिमा निच हुन्छन्, तर शुक्र ग्रह उच्च हुने भएको कारणले गर्दाखेरि निज भङ्ग राजयोग भएको छ, क्रिएट गरेको छ। त्यसैले सेयर बजारको क्षेत्रमा 2082 सालमा धेरै राम्रो हुन्छ। कहिलेबाट राम्रो हुन्छ भन्दाखेरि यो बुध उच्च हुन थालिसकेपछि, अनि कि बुधले उच्च भन्दा पनि बुधले स्थान परिवर्तन गरेपछि हुन्छ। यो भनेको लगभग असार साउनको महिनापछिबाट सुधार भएर जान्छ। अब यहाँ हेरौँ है त, फेरि यहाँ शनि र राहुको पक्ष सँगै छ। अब हाम्रो रवि दाईको बारेमा पनि मैले कुरा गर्दाखेरि, रवि लामिछाने दाईको बारेमा पनि कुरा गर्दाखेरि शनि र राहुकै बेलामा उहाँलाई सुरुमा पक्रियो, श्रापिक नाम गरेको केले, दोषले। र त्यसले गर्दाखेरि अहिले पछि पनि तपाईँको श्रापिक नाम गरेको ले नै पक्रेको कारणले गर्दाखेरि उहाँलाई छुट्नलाई मुस्किल पर्ने खालको योग बनेको छ। भने यो शनि र राहु भनेको भुइँ मान्छे हो। यो भुइँ मान्छेहरू चाहिँ अब के हुन्छन्, सक्रिय रूपमा आउनेछन्। किन सक्रिय रूपमा आउनेछन् भन्दाखेरि यसको अधिपति र यसको अधिपति शनिदेव हो। हेर्नु है, शनिदेव हो र शनिदेवको दृष्टि कसलाई परेको छ? देवगुरु बृहस्पतिलाई परेको छ है। देवगुरु बृहस्पतिलाई परेको कारणले गर्दाखेरि अबको पक्षहरू अगाडि आउनेछन्। अनि कि बाहिरी पक्षले पनि सपोर्ट गर्नेछ। शनि र राहु भनेको ब्याह स्थानमा गएर बसेको छन्, बाहिरी पक्षले पनि सपोर्ट गर्नेछ है यो पक्षमा, चेन्जिङको पक्षमा। र अब हेरौँ, देवगुरु बृहस्पति फेरि वैशाखको 31 गते यहाँ प्रवेश गर्छन् नि। यहाँ प्रवेश गर्ने बित्तिकै के हुन्छ थाहा छ तपाईँलाई? यहाँ प्रवेश गर्ने बित्तिकै झन राम्रो भएर जान्छ। जुन अहिले राजाको पक्षमा बुलन्दर आवाज उठाइरहेका छन् नि, जसरी हिजो ज्ञाने चोर देश छोर भनेर विभिन्न नारा लगाउँथे हैन, त्यसरी नै अब उहाँको पक्षमा अझै सक्रिय देखिन्छ। भन्नुको मतलब उहाँलाई स्वागत गर्ने खालको देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने भाग्य स्थानको अधिपति हैन र द्वादशको अधिपति तृतीय स्थानमा गएर बसेको छ। र यसको दृष्टि हेर्नु है त, 1 2 3 4 5 6 7, सातौं दृष्टिले आफ्नै घरमा देख्यो र 8 र 9 ले लाभ घरमा देख्यो हैन। 1 2 3 4 5, 5 भावले सप्तम भावमा देख्यो। सप्तम भाव भनेको पार्टनरको घर हो। उहाँको पक्षमा जनता ज्यादै उठ्ने हुन्छन्। कहिलेबाट? वैशाखको 31 गतेबाटै। हुन चाहिँ अब यो चाहिँ तपाईँको ग्रह चेन्ज भएर हो, वृषभ राशिबाट मिथुन राशिमा प्रवेश गरेपछि। तर यो पक्ष चाहिँ यो सूर्यको रेडिएसन ज्यादा हुने बित्तिकै, यानि कि 12 पुग्ने बित्तिकै 12 गतेबाटै यो स्टार्टिङ हुन्छ। किनकि धनभावमै गएर बसेको छ नि त देवगुरु बृहस्पति हैन। कसको अधिपति? नवम के अरे नवम भावको अधिपति गएर धनभावमा गएर बसेको कारणले गर्दाखेरि यो चाहिँ वैशाखको 12 गतेबाटै हुन्छ र ज्यादा उग्र रूप चाहिँ वैशाखको 31 गतेबाट पनि लिन्छ अथवा यसलाई अझै भन्दाखेरि जेठको 6 गतेबाट पनि शुभ देखिन्छ। अनि अब फेरि हेर्नु होला, यहाँ कार्तिक महिनाको 2 गते देवगुरु बृहस्पति फेरि यहाँ उच्चको हुन्छन्। हेर्नु है, उच्चको हुन्छन्। उच्चको भइसकेपछि उच्च पद प्राप्ति गर्ने खालको योग बनेको छ। भनेपछि यो सालमा राजाको लागि अति राम्रो छ र आउने सालमा पनि राम्रो छ। किन राम्रो छ भन्नुहुन्छ भने 83 सालमा पनि धेरै राम्रो छ, किनकि देवगुरु बृहस्पति एउटा राशिमा 13 महिना बस्छन्, कहिलेकाहीँ बक्री र मार्गी भएको बेलामा अगाडि पछाडि सर्छन्। त्यसरी नै यहाँ आउँछन् कार्तिक महिनाको 2 गते हैन, र फेरि मङ्सिर महिनाको 20 गते यहीँ प्रवेश गर्छन्। भनेको यो समयको फेम भनेको अति राम्रो छ। 2082 साल धेरै राम्रो र 83 सालमा पनि राम्रो पक्ष छ। भनेको 82 र 83 सालमै चेन्जिङको पक्ष देखियो राजाको लागि है विशेष चाहिँ। र अझै हेर्ने हो भने यहाँ कार्तिकको तपाईँको 4 गते भित्रै अथवा कार्तिक महिना भित्रैमा धेरै हलचल आउनेवाला छ। यो मैले भनेको होइन नि, ग्रह गोचरले भनेको हो। म तपाईँहरूलाई केवल ज्योतिष पढ्नु भएको छ भने बुझाउन मात्र खोजेको, सर्ट भाषामा, सरल भाषामा। अब कुन नक्षत्रमा छ, कति डिग्रीमा छ होइन, कुन पाउमा छ, त्यो म गएको छैन। त्यो जानको लागि चाहिँ तपाईँको धेरै रिसर्च गर्नुपर्छ। अहिले नै ट्याक्कै किन यति हेर्ने बित्तिकै भन्न सकिँदैन। त्यसरी नै यो अर्को पक्ष हेरौँ, केतुले र राहुले सम्पूर्ण ग्रहलाई छेकेर राखेको छ। हेर्नु है फेरि होइन, राहु र केतुले सम्पूर्ण ग्रहलाई छेकेर राखेको छ। भनेको अबको पक्ष भनेको धेरै डरलाग्दो पक्ष छ, यानि कि सबैले छेक्ने खालको बन्दैछ है। अब यसलाई हामीले कालसर्पको दोष पनि भनिन्छ। अब यो पहिले पहिले चाहिँ सर्पोदेश भनेर पढिन्थ्यो, पिताजीहरूले त्यही भन्नुहुन्थ्यो। अहिले पछिका किताबहरूमा चाहिँ कालसर्पदोष भनेर आयो होइन, जे चलनमा आयो त्यही नाम हामीले पनि लिन्छ, तर यसको वास्तविक अर्थ भनेको चाहिँ सर्पदोष हो। सर्पदोषले छेकेर राख्यो। त्यही भएको कारणले अबको समयमा नेताहरूलाई गाह्रो पर्छ है, एकदम गाह्रो पर्छ। अब म जान्छु, मैले चैत्र महिनाको भविष्यवाणी गर्दा पनि भनेको थिएँ, राजाको लागि मान्छे उठ्छन् र अलिकति धार्मिक पाटोमा पनि द्वन्द्व आउने अथवा धार्मिक गुरुहरू जेल जाने खालको योगहरू बनाएको छ भनेर मैले पोस्ट गरेको थिएँ। त्यो भिडियोहरू तपाईँले हेर्नु भएको छ कि छैन अथवा स्ट्याटसहरू हेर्नु भएको छैन त्यो हेर्नु होला। त्यो नभन्दै पनि धर्मगुरुहरू जेलमा जानुभएको छ होइन, जेलभन्दा नि पक्रेको छ। अब के कस्तो छ त्यो म कुरा जान्दिनँ। र किन भनेको थिएँ भन्नुहुन्छ भने यो शनिले देवगुरु बृहस्पतिलाई दृष्टि परेको कारणले गर्दाखेरि यसमा द्वन्द्व आउँछ, जुलुस हुन्छ भन्दाखेरि धर्मगुरुहरूले पनि अस्ति भर्खर आन्दोलन गर्नुभएको छ होइन। र हिजो कि अस्तिको कहिलेको घटना हो, मलाई तपाईँको भविष्यवाणी पुगो गुरु यसमा पनि भनेर धेरैको म्यासेजहरू वाट्सएपमा आइरहेको थियो। किन भनेको भन्दाखेरि शनिले देवगुरु बृहस्पतिलाई दृष्टि पार्दाखेरि यो हुन्छ। र कहाँ वीरगञ्जमा कि कसमा धर्म सम्बन्धी द्वन्द्व भयो भन्ने कुरा पनि मलाई आएको थियो क्या, मिलो भनेर तपाईँको भविष्यवाणी। अब यो भविष्यवाणी मिलेको होइन, मैले तपाईँहरूलाई जानकारी दिएको मात्र हो। यो भविष्यवाणी ग्रह गोचर भन्ने चिजै यस्तो हो कि यो भनेको त ज्योति हो, आँखा हो ज्योतिष भनेको त। यो आँखाले कतिसम्म तपाईँको रिसर्चमा भ्याउँछ त्यसमा भर पर्छ। त्यसरी नै मैले यो चाहिँ तपाईँहरूलाई रिसर्च गरेर देखाउँदैछु यो क्षेत्रमा। अघिको धेरै ठुलो रफ भएको कारणले फेरि मैले नयाँ कुण्डली बनाएर फेरि बुझाउने प्रयास गर्दैछु। अब जाउँ हामी यसको पक्षमा। बुध गएर यहाँ निच भएको छ है, बुध गएर निच भएको छ। त्यसैले ठुल्ठुला उद्योगीहरूलाई घाटा लाग्ने योग बनिरहेछ। यो चाहिँ अलिकति अगाडिबाटै बनेको होइन, बुध अगाडिबाटै निच भएको चैत्र महिनाबाट। त्यही भएको कारणले गर्दाखेरि ठुल्ठुला उद्योगी जस्तै हाम्रो उसलाई पनि पक्रियो नि, के अरे दुर्गालाई, दुर्गा दाईलाई पनि, दुर्गा प्रसाईलाई पनि, ऊ पनि एउटा उद्योगी नै थिए होइन, बिजनेसम्यान जस्तै थिए होइन, उसलाई पनि पक्रियो बुध गएर बिहा स्थानमा गएर बसेको कारणले होइन। अनि ठुल्ठुला चिजमा आगो लागि भए होइन उद्योगहरूमा, यो भनेको बुधको कारक। यो चाहिँ तपाईँको अझै वैशाखको तपाईँ 23 गते परिवर्तन गर्छन्। त्यसैले वैशाखको 23 गतेसम्म चाहिँ उद्योगीहरू अथवा तपाईँको उद्योगपतिहरूले चाहिँ होसियार गर्नुपर्छ, यसमा चाहिँ ध्यान दिनुपर्छ, नभए तपाईँको जेलनेल अथवा तपाईँको उद्योगहरूमा घाटाहरू हुने योग बनायो। र यहाँ अब बुध र राहुको कम्बिनेसन सुरुमा वैशाखमै भइसकेपछि चाहिँ बाहिर गएर छिपेर लुकेर बसेका उद्योगपतिहरू अथवा चोरहरू, डाकाहरू होइन, अथवा कोही पनि होस्, यी व्यक्तिहरूलाई अथवा बाहिर बन्धकमा पर्नु भएको छ भने पनि तपाईलाई राहत उद्धार मिल्ने खालको योगहरू बनेको छ। बाहिरी देशबाट पनि नेपालमा पठाउने खालको योग बनेको छ। किन? बुध र राहु थियो। यो अगाडि पनि भनेको थिएँ मैले, अगाडि भन्दाखेरि खोइ युएले कि कुन देशले बाहिर पठाएको थियो होइन, यो मैले चैत्र महिनामा पनि भनेको थिएँ है। शुक्र एकदम राम्रो छ, फिल्मीहरूको क्षेत्रमा राम्रो भयो होइन, फिल्मी साइडहरूमा राम्रो भयो, शुक्र उच्चको छ है। र शनि, अब यहाँ जाउँ, शनिको अघि नै हामीले कुरा गरिसक्यौँ होइन, त्यही पनि 1 2 तेस्रो दृष्टि यहाँ परेको कारणले गर्दाखेरि अब जनताहरू सडकमा आउने कुरा त अघि नै भइसक्यो। अब म जान्छु 1 2 3 4 5 6 7, सातौँमा पर्यो, यहाँ पनि दृष्टि आयो शनिको होइन, यहाँ पनि दृष्टि पर्यो भन्दाखेरि तपाईँको यो चाहिँ भनेको रोग ऋण होइन, अनि कुनै पनि तपाईँको एचिभमेन्ट प्राप्त गर्ने खालको यो भयो। यहाँनिर कम्पिटिसनको घरमा देखेको कारणले कम्पिटिसनहरूको क्षेत्रमा तपाईँ अगाडि बढ्नु भएको छ भने त्यसमा सफलता प्राप्त हुने कसले भन्दाखेरि 6 नम्बर भनेको बुधले, बुधको सेक्टरमा
बोलीद्वारा धन आर्जन गर्ने अथवा पत्रकारिता हैन, यी क्षेत्रहरूमा सरहरूको शिक्षाहरूको गुरुहरूको माग पनि पुरा हुने है।
थोरै आन्दोलनहरू हुने देखियो है। यो बुध ठ्याक्कै शनि यहाँ आएर बसेको कारणले आन्दोलनहरू भयावह हुने खालको देखियो। बुधको घरमा आएर बसेको छ नि त, बुधसँग यहाँ युति भएको छ, बुधसँग यहाँ पनि युति भएको छ। यहाँ आएर तपाईँको दृष्टि देखो र बुधसँग यहाँ युति भएको कारणले आन्दोलनहरू ठुलो चर्किने, जनताहरूलाई अलिकति गाह्रो अप्ठ्यारोहरू हुने देखियो। यो मङ्गल भनेको सेनापतिको क्षेत्र निच छ है, मङ्गल 4मा निच हुन्छ, निच छ भनेपछि अब 1 र 8 को अधिपति मङ्गल गएर चतुर्थ भावमा गएर बसेको छ भनेपछि लग्नसँग स्वयं लग्न भनेको यानि कि कसले चलाएको छ देश भनेपछि प्रधानमन्त्री, प्रधानमन्त्रीको सेक्टरमा पनि नराम्रो देखियो र अष्टम स्थान मृत्यु भयावह हुने देखियो, मृत्युको घरको अधिपति हो नि त र लग्नसँग हुने, त्यसैले गर्दाखेरि सेनापतिको क्षेत्रहरूमा पनि अलिकति सजग हुनुहोला। तपाईँहरूलाई पनि अप्ठ्यारोहरू, पुलिस आर्मी जो भए पनि सजग हुनुहोला, तपाईँलाई गाह्रो पर्छ। र होटलहरू सेक्टरमा पनि आगो लागि हुने, आगोजनी हुने अनि ठुल्ठुला उद्योगहरू डुब्ने खालका योगहरू बनेका छन् भने यसमा सतर्क हुनुपर्छ है। राहु छ नि, राहुको कन्डिसनमा हेरौँ, 1 2 3 4 5 राहु गएर यहाँ बसेको छ। सेनापतिको क्षेत्र अलिकति सक्रिय हुने देखिएको छ है। मङ्गल राहुले मङ्गललाई दृष्टि पारेको कारणले सेनापतिको क्षेत्र सक्रिय हुने देखिएको छ भने यो राहु यहाँ आउने बित्तिकै, राहु आउँछ नि त्यो यहाँ आउने बित्तिकै राहुको क्षेत्रबाट के हुन्छ तपाईँलाई भन्नुहुन्छ भने राहुको पञ्चम दृष्टि 1 2 3 4 5 पाँचौँ घरमा पर्यो। त्यसैले गर्दाखेरि अब राहुले मान्छेलाई तताउने भए। तेस्रो नम्बरको घर भनेको चाहिँ तपाईँको भागदौडीको घर भयो, ज्यादा मिहिनेत गर्ने घर भयो है। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेलाई राहुले के गर्ने भयो, तताउने भयो। कहिलेबाट चाहिँ ठ्याक्कै 4 गतेबाट, जेठको 4 गतेबाट मान्छेलाई फिल्डमा उतार्ने अथवा तताउने पनि राहुले गरिदियो। 1 2 3 4 5 6 7, सातौँ नम्बरको दृष्टि यहाँ पर्यो। यो भनेको अघि मैले सुरुवातमै भने यसको सन्तान भनेको प्रधानमन्त्रीको सन्तान भनेको जनता, जनताहरू फिल्डमा उत्रिने भन्ने बनाइदियो। र यतिखेरको समयमा थोरै तपाईँको प्लेनहरू अनि त्यसपछि ठुल्ठुला मालगाडीहरू थोरै सजग हुनुपर्छ है। ठ्याक्क वैशाखको अन्तिमबाट